नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रका प्राध्यापक। अहिले म आज उहाँसँग कुराकानीको क्रममा नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले गरेको सङ्केत अब हुन्छ कि, किनभने बग्रेल ती समस्या छन्, यो सबै जनजिज्ञासालाई एउटा राजनीति शास्त्रीका तर्फबाट म सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यस इतिहास यसो हेर्दाखेरि नेपालको राजनीति लामो समयदेखि जब जब नेपाल भारत सम्बन्धमा कता कता चिसिन्छ नि, राजनीतिक परिवर्तन भएको त्यस्तो देखिएको छ। इतिहासको त्यो कालखण्ड हेर्दा 7 सालदेखि अहिलेसम्म पनि फेरि यो पछिल्लो समयमा आएर नेपाल र भारतबीच, मैले नेपाल भारतबीच किनभने सबभन्दा परेसान मानिस यो नाकाबन्दीका कारण छन्, मैले त्यहीँबाट प्रारम्भ गर्न चाहेँ। यो पछिल्लो विकास भएको घटनाक्रमले तपाईँलाई के लाग्छ? एज अ राजनीति शास्त्रीको दृष्टिकोणमा नेपाल र भारतबीच सम्बन्ध बिग्रियो, यो सम्बन्धसँगै मानिसमा एउटा राष्ट्रियताका नाममा मानिसले यो शासक पक्षलाई सहयोग त गरिरहेका छन्, तर यो थेगिन्छ चाहिँ कहिलेसम्म र यो अवस्थालाई कसरी हेरिनुपर्छ? मैले यहीँबाट प्रारम्भ गरेँ अनि थप विषय म यहाँलाई उठान गर्छु, कृपया।
यो त यसलाई यसरी हेरौँ भण्डारीजी, कुरा के भने नि, राज्यहरू बन्दाखेरि संसारमा कहिले पनि सल्लाहले बनाए हुन्नन्। राज्य त युद्धले, हिंसाले राज्य बनाए हुन्छ। हामी जे बनेका छौँ हिजोको इतिहासको विरासत हो। हामी भूपरिवेष्टित छौँ र त्योभन्दा पनि बढी तीनतिर भारत भएको हुनाले भारत परिवेष्टित छौँ। हामीले मित्र त रोज्न सक्छौँ तर छिमेकी रोज्न सक्दैनौँ। हामी हाम्रै छिमेकीहरूलाई बेहोर्न बाध्य छौँ, किन हामी नेपाललाई क्रेनले उठाएर हिन्द महासागरमा लगेर राख्न सक्दैनौँ। हो, यो अवस्थामा नेपालका शासकहरूले जहिले पनि के हेर्नुपर्ने हुन्छ भने आफ्नो राष्ट्रिय हितलाई कम्प्रोमाइज नगरिकन छिमेकीहरूका हितहरूको पनि ख्याल गर्नुपर्छ। यो छ। तर अघि तपाईँले जुन सुरुमै भन्नुभयो भूमिका बाँध्दैखेरि भारतको चाहिँ हामीसँग हामीले दिन सक्ने भन्दा बढी अपेक्षा छ। त्यो अपेक्षामा जब जब उसलाई आँच आए जस्तो अनुभव हुन्छ, उसले यस्ता हरकत इतिहासमा पटक पटक गरेको छ। तर प्रश्न के छ भने कैयौँ पटक चाहिँ हामीले हाम्रै राजनीतिक स्वार्थका लागि पनि भारतलाई उपयोग गरेका छौँ या भारतबाट उपयोग भएका छौँ। नेपालमा आज स्थापित अधिकांश राजनीतिक शक्तिहरू कुनै न कुनै बेला भारतको हितसँग आफ्नो हितलाई तादात्म्य गरेर नेपालको राजनीतिक परिवर्तनमा हिस्सेदार भएका छन्। त त्यसको साउ ब्याज उसले पटक पटक असुल गर्न खोज्छ। अहिलेको यो अवस्था चाहिँ के हो भने संविधान निर्माणसँग सम्बन्धित पनि उसका केही अपेक्षाहरू थिए होलान्, त ती अपेक्षाहरूलाई उसले सोझै भन्न सक्दैनथ्यो। त्यो मौकामा हाम्रा मूलधारका राजनीतिक दलहरूले, प्रमुख राजनीतिक दलहरूले घर मिलाउन सकेनन्। घर मिलाउन नसकेको अवस्थामा उसले यो एउटा उपयुक्त अवसर ठानेर फेरि हामीमाथि दबाब सिर्जना गरेका छ।
हो, घर मिलाउन सकेनन्, यस्तो अवस्थामा गर्ने के त? अब जस्तो हाम्रै नेपाली दाजुभाइ आफूलाई मधेस केन्द्रित बताउँछन् नि, उनीहरू आन्दोलनमा छन्, उनीहरूका कारण परेसानीलाई अलिकति पुठ दिने काम भएको छ। किनभने भारत के भन्दैछ भने अन्तर्राष्ट्रिय समुदायलाई ऊ त्यसरी सम्बोधन गर्ने प्रयत्न गरिरहेछ। हुन त हाम्रा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले त्यो कुरा अन्तर्राष्ट्रियकरण गर्नु एउटा राम्रो ढङ्गले त्यो नेपालको चाहना र नेपालको वास्तविक तस्बिरलाई त्यहाँ एक्सपोज गर्ने काम गर्नुभएको छ। तर भारत के भन्छ भने नेपालको आन्तरिक राजनीतिका कारण, असुरक्षाका कारण हामीले सामान पठाउन सकेका छैनौँ, नाकाबन्दी लगाएको छैन भनेर भन्छ। उपयोग हाम्रै मान्छे भएका छन्। हो, यस्तो अवस्थामा चाहिँ गर्ने के त?
हो, त्यो तिनीहरू हेर्नुहोस् न कति खुला झुट छ त्यहाँ। काकरभिट्टा नाकामा त कुनै आन्दोलन छैन, त्यहाँ चाहिँ के असुरक्षा भएर सामानहरू नेपाल आउँदैनन्? या भनौँ त्यसै गरिकन अझ धनगढीतिर गयो भने त्यहाँ पनि कुनै आन्दोलन छैन, त्यहाँ किन आउँदैन? त्यसैले यो त के हो भने एकदम प्रकट रूपले बुझिने यो झुट हो। तर अब प्रश्न के छ भनेदेखि त्यो झुटले पुट पाइरहेको के कारणले छ भने हाम्रै मुलुकभित्र फेरि यो प्रक्रिया जुन संविधान निर्माणको प्रक्रियाको एउटा एकदम क्रिटिकल जङ्क्चरमा, एउटा सङ्गीन मोडमा के भयो भने मधेस केन्द्रित दलहरू प्रक्रियाबाट बाहिरिए। उनीहरूले के देखे भनेदेखि हाम्रो स्ट्रेन्थले संविधान सभाभित्र चाहिँ हामीले हाम्रा मागहरू पुरा गराउन सक्दैनौँ भनेपछि अब सडकबाट हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ भन्ने उनीहरूले सोचे। हामी त्यो इतिहासलाई हेरौँ, त्यो निकट अतीत हो त्यो। मधेसमा आन्दोलन नै थिएन, पर्सादेखि वीरगञ्जसम्म आन्दोलन थिएन। आन्दोलन उठाउनको लागि कहाँ पुग्नु पर्यो भने हाम्रा आदिवासी थारूहरूको समस्यालाई राज्यले सही ढङ्गले सम्बोधन नगरेको कारणले जुन असन्तुष्टि त्यहाँ थियो, त्यो असन्तुष्टिको जगमा टेकेर मधेस आन्दोलन फेरि यो अगाडि बढ्यो। त्यसैले प्रश्न कहीँ न कहीँ हामीभित्रै पनि छ। हामीले चाहिँ आफ्ना ठुला राजनीतिक दलका ठुला नेताहरूका साना स्वार्थहरू पुरा गर्नका लागि उनीहरूले जुन गलत अडानहरू पनि ठाउँ ठाउँमा लिएको हामी देख्छौँ यो प्रदेशको सीमाङ्कनका सवालमा, त्यसले पनि के गरेको छ भनेदेखि यो स्थितिलाई यहाँसम्म पुग्नलाई मलजल गर्नलाई मद्दत गरेको छ। अघि भण्डारीजीले भन्नुभयो अहिले त राष्ट्रियताका नाउँमा जनताले सहयोग गरेका छन्। हेर्नुहोस्, राष्ट्रियता भनेको भावना हो, म मान्दछु, तर सधैँ भावनाको बलमा राष्ट्रियता अगाडि बढ्दैन। त्यो राष्ट्रियतालाई बलियो पार्नको लागि सुदृढ आर्थिक आधार चाहिन्छ। हाम्रो आर्थिक जग बलियो पार्यौँ भने हामी अडान पनि लिन सक्छौँ, हामी जनतालाई आश्वस्त पनि गर्न सक्छौँ। जनता आश्वस्त भएको अवस्थामा कुनै पनि छिमेकीले उसको अनड्यु जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई पुरा गर्नका लागि दबाब दिन सक्ने अवस्था आउँदैन। अहिलेको अवस्था हेर्दा म के देख्छु भने हामी हाम्रो घर ठिक पारौँ अनि थाहा हुन्छ कि संविधानमा रहेका आफ्ना असन्तुष्टिहरूलाई पुरा नभएको कारणले उसले मधेस केन्द्रित दललाई उपयोग गरिरहेको भन्छु। हिजो अन्य दलहरू पनि उपयोग भए,
त्यो बुझिन्छ कि उपयोग गरेको बुझिन्छ होइन?
हो, हिजो अन्य दलहरू उपयोग भए उसको स्वार्थमा, आज मधेस केन्द्रित दलहरू उपयोग भए। त्यसैले यदि भारतको हित अन्य कुनै कारणले पुरा हुन सक्यो भने भारतले मधेस केन्द्रित दललाई पनि छाड्न सक्छ। हेर्नुहोस्, त्यसैले यो कुरो के हो भनेदेखि हामीले मधेस केन्द्रित दलका जायज मागहरू, म सबै माग भन्दिनँ, उनीहरूलाई इङ्गेज त गर्नु पर्यो नि, वार्ता गरेर ल्याउनु पर्यो, इङ्गेज गर्नु पर्यो, यति सकिन्छ यति सकिँदैन भन्नु पर्यो। त्यो गर्ने बित्तिकै भारतको यदि अरू कुनै स्वार्थ थियो भने त्यो एक्सपोज हुन्छ उसले। अनि त्यो अवस्थामा पनि नाकाबन्दीलाई यो वा हो, हामीले त नाकाबन्दी यति ठुलो गर्नै पर्दैन। कलकत्ता बन्दरगाहका मजदुरहरूले आन्दोलन गरिदिए भनेदेखि नेपालमा तेस्रो मुलुकबाट आउने सबै कुरा ठप्प हुन्छ। भारतले के भन्न सक्छ भने हाम्रो त लोकतन्त्र हो हेर भाइ, अब सङ्गठित छन् मजदुरहरू, तिनले आन्दोलन गरे त म के गरौँ भनेर पनि हामीलाई अप्ठ्यारो पारिदिन सक्छ।
हो, यस्तो अवस्थामा नि जस्तो यहाँले अर्को एउटा राम्रो उदाहरण दिनुभयो, बारम्बार अडचन खडा हुने भयो कि अब यो त ठुलो समस्या पो हुने भयो त। अब यसको विकल्पमा एज हाम्रो शासक पक्षले फारसाइटेड त भएनन्, किनभने यो नाकाबन्दी त तेस्रो चौथो पटक रहेछ, बारम्बारको 46 मानिस 45 46को नाकाबन्दी र त्यसपछिको राजनीतिक परिवर्तनका पनि कुरा गर्छन्, 17 साल अघिको अवस्थाको कुरा गर्छन्, 7 सालको कुरा गर्छन्, अनि 62 63को कुरा गर्छन्, 12 बुँदे दिल्ली सहमतिको कुरा गर्छन्। हरेक पटक हाम्रो नेतृत्व जो अहिले शासक छन्, कोही प्रतिपक्षमा छन्, कोही ठुला आफूलाई शीर्ष नेता भन्ने छन्, यी सबै काहीँ न काहीँ चुकेका, उपयोग भएका, प्रयोग भएको त्यस्तो इतिहासले त्यस्तो देखाउँछ। अनि मधेस केन्द्रित दल के भन्छन् भने, यसैमा मैले यहाँ एउटा प्राध्यापक राजनीतिक शास्त्रको जोड्न चाहेँ, त्यो 46 सालको परिवर्तन चाक्सीबारीमा आएर 45 सालमा चन्द्रशेखरदेखि हरकृष्ण सिंह सुरजितले औँलो ठड्याउँदा त्यो परिवर्तनका खातिर हुने, प्रजातन्त्रका खातिर हुने, 62 63मा भारतले खुल्याम समर्थन गर्दाखेरि त्यो लोकतन्त्रका लागि हुने, अनि हाम्रो यो आधा जमिनमा रहेका हामी यत्रा समग्र मधेसी यसलाई सहयोग गर्दा चाहिँ यो मुलुकको हितमा नै हुने भनेर यो प्रश्न गर्छ। यसको जवाफ कहाँबाट दिने?
होइन, त्यो त मैले अघि नै भनिसकेँ, यो त अघि नै भनिसकेँ कि भारतको हितमा वा भनौँ हाम्रो स्वार्थ, मुलुकका मूल राजनीतिक दलहरूको हितमा आवश्यक पर्दा भारतको सहयोग, त्यो तपाईँले त्यति किन त्यति नजिकको कुरा मात्रै छैन, इतिहासमै छ। जतिखेर राणाहरूको पिजडाबाट निस्किँदाखेरि त्रिभुवन त चीन गएका होइनन्, भारत नै गए। र त्यो 7 सालको लगत्तै पछि त नेपालको भारतसँग त विशेष सम्बन्धको एउटा युग नै लामो समयसम्म रह्यो। तपाईँले नाकाबन्दीको अहिलेको कुरा गर्नुहुन्छ, कुनै पनि शासकले आफूलाई एकदमै ठुलो राष्ट्रवादी भन्ने शासकहरूले पनि यो पीडा बुझ्दा बुझ्दै विकल्पतिर कहिले सोचेनन्। 26-27 सालमा म त्यतिखेर विद्यार्थी थिएँ, यहाँ पढ्थेँ, त्यतिखेर नाकाबन्दीले जहाँ दिन जान गाह्रो भयो हामीलाई किर्तिपुरसम्म पुग्नका लागि। त्यो नाकाबन्दी त बेहोरेकै हो नि। त्यसपछि भोलि पनि यो अवस्था आउन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर के गरे त हिजोका शासकहरूले? यो म 27 सालको कुरा गर्दैछु। भनेपछि के छ भने यो त हामी कहाँ के देख्छौँ भने तत्काल समस्या आयो भने ठुल्ठुला कुराहरू हुन्छन्, तर त्यो समस्या जब टर्छ, टर्ने बित्तिकै ती सबै कुराहरू बिर्सिने अवस्था छ। अघि तपाईँले जुन मधेस केन्द्रित दलहरूको कुरा भन्नुभयो, उनीहरूको कुरामा दम छैन म भन्नै सक्दिनँ, छ। किनभनेदेखि अहिले चाहिँ कुरा के आयो भने हिजो चाहिँ हामीले त्यसलाई लोकतन्त्रका लागि भन्यौँ। त भारतसँगको नेपालको जुन सम्बन्ध छ नि, त्यसमा एउटा कुरा तपाईँलाई बताउँ, लेखिएका भन्दा नलेखिएका कुराहरू चाहिँ बढी प्रभावकारी छन्। जस्तो भनौँ 1950को सन्धिमा प्रष्टसँग एउटा धारामा के लेखेको छ भने दुई पक्षमध्ये कसैले पनि चाहेमा एक वर्षको सूचना दिएर यो सन्धि तोड्न सक्छन् भनेर प्रष्ट लेखेको छ। हामी बारम्बार त्यो सन्धि हामीलाई मन परेन भन्छौँ, तर सकेका छौँ हामीले तोड्न? लेखिएको कुरा छ प्रष्ट। तर अर्कोतिर नेपालमा कोही पनि प्रधानमन्त्री भयो भने त्यो सबभन्दा पहिला विदेश भ्रमण गर्दा भारत जानुपर्छ, कहाँ लेखेको छ? तर यो नलेखेको कुरा चाहिँ कार्यान्वयन हुन्छ। त्यसैले नेपाल भारत सम्बन्धका यस्ता थुप्रै जटिलताहरू छन् जसमा अहिलेका हाम्रो मुलुकका शासक हुन् या प्रतिपक्षमा भएकाहरू हुन्, उनीहरू पनि कहीँ न कहीँ इतिहासको कुनै कालखण्डमा भारतको सहयोग लिएरै नेपालको राजनीतिमा स्थापित भएको अवस्था छ। ए पछिल्लै घटना हेरौँ न, जस्तो पहिला चार दल मिलेर 16 बुँदे निकाले, त्यो चार दलमध्ये मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको हितलाई तीन दलले सम्बोधन गर्न सकेनन्। त्यो अघि नै भने खुद्रा मसिना स्वार्थले गर्दा, मतलब राष्ट्रिय हितका कारणले होइन, ती आफ्नो क्षेत्रका मठाधीशहरूका कारणले गर्दाखेरि उनीहरूले त्यो दललाई पनि बाध्य भएर बाहिर निस्किने अवस्था पारिदिए र तीन दल भए। तीन दललाई पनि अहिले हेर्नुहोस्, एउटा रोचक कुरा छ, तीन दल एकदम यो संविधानको कार्यान्वयनको अन्तिम चरणसम्म पनि एकदम चन्द्र सूर्य रहेसम्म त्यहाँसम्म त हामी अटल रहन्छौँ भन्नेहरू त फुटे त। अहिले भारतले त एउटा लडाइँ जित्यो भन्छु म। कहाँ जित्यो भनेदेखि यी तीन दल संविधान जारी गर्दासम्म उसले चलाउन सकेको थिएन, उसले धेरै प्रयास गर्यो, अन्तिम बेलासम्म पनि संविधान घोषणा गर्ने समयलाई सार भन्ने ढङ्गले त्यो एकदम खुला ढङ्गले कूटनीति लुकेर हुन्छ, बुझिन्छ तर देखिँदैन बाहिर। तर एकदम प्रकट रूपमा संविधान जारी गर्न 2 दिन बाँकी छ, भारतीय प्रतिनिधि आएर रोक, यी यी कुरा राख भन्ने ढङ्गले त्यति नाङ्गो कूटनीतिक व्यवहार गर्यो। उसको त्यो इतिहासमा त्यो उसको मूल्याङ्कन होला, उसको कूटनीतिक कति कति दह्रो र कति राम्रो रहेछ भन्ने वा कति नराम्रो रहेछ भन्ने त्यहीँभित्रै पनि आज भारतमा पनि पहिला पहिला फरेन पोलिसीको विषयमा भारतमा जहिले पनि एउटा भोइस हुन्थ्यो। अहिले हामी के देखिरहेका छौँ भने नेपाल नीतिका सम्बन्धमा भारतभित्र पनि राजनीतिक दलहरूको बिचमा एउटा स्वर छैन अहिले। त्यो भोलि त्यो हाम्रो मूल्याङ्कनको अर्को पाटो होला। तर प्रश्न त के हो भनेदेखि अचानक म राष्ट्रपति पनि हुन्न, प्रधानमन्त्री पनि हुन्न भन्ने हिजो मात्रै उहाँको भनाइ आयो, म त परिबन्धमा परेर उठेँ भन्नुभयो।
बाध्य भए भन्ने होइन?
अनि शब्दै परिबन्ध आयो अहिले, परिबन्धमा परेर उठेँ हो। त्यो परिबन्ध के हो त? कहीँ न कहीँ त्यो भारतले एउटा मोर्चामा त उसले आफ्नो सफलता यहीँभित्र पनि दर्ज गरिसक्यो। त्यो के हो भने तीन दललाई दुई चेरा बनाइदिइसक्यो।
हो, सर्वसाधारणले बुझ्ने गरेर नि यहाँले ठिक ठाउँमा ठिक विषय उठान गर्नुभयो। सामान्य मानिसले पनि, कखरा बुझेको मानिसले पनि बुझ्ने गरेर मधेस केन्द्रित दल र काङ्ग्रेसलाई जो एक ठाउँमा उभ्याउने काम भयो नि, काङ्ग्रेसमा त ठुलो चार्ज, अब त खुल्लम खुल्ला मान्छेले प्रश्न उठाउने भए। यस्तो अवस्थामा एज अ अपोजिसनमा रहेको नेपाली काङ्ग्रेसले त्यसबाट मुक्त हुनका लागि, अर्थात् जसले आफूलाई प्रजातन्त्रवादी देशभक्त पनि बताउँछ नि त, मसिनो स्वरमा त प्रजातन्त्रलाई महत्त्व दिन्छ काङ्ग्रेसले, देशभक्त पनि हौँ है हामी भनेर भन्छ नि होइन।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद।
त्यसैले जय नेपाल भन्दै आएको भनेर विगतदेखि, किनभने साह्रै राष्ट्रघाती पार्टी भनेर कम्युनिस्टले पञ्चहरूले चार्ज गरे भनेर जय नेपालको नारा लिएर आएको भनेर भन्छ। यसबाट जो एउटा चार्ज लागेको छ नि काङ्ग्रेसलाई, यसबाट मुक्त हुन एज एउटा राजनीतिशास्त्री काङ्ग्रेसले के रणनीति अपनाउनुपर्छ? किनभने ऊमाथि आरोप लाग्यो, अब यो देखियो घटनाक्रमले, सामान्य मानिसले पनि त्यसरी बुझ्ने भए के। अब काङ्ग्रेसको भूमिका यस्तो अवस्थामा, यो क्रुसियल बेलामा जनता खान पाएका छैनन्, सङ्कटमा छन्, राष्ट्रियताको नाराले मात्रै पनि जनता कति दिन बाँच्ने अर्को समस्या छ। यस्तो अवस्थामा काङ्ग्रेसको भूमिका कस्तो रहनुपर्छ?
ल, यसमा म एउटा सानो उदाहरण दिएर तपाईँलाई बताउँछु। हेर्नुहोस् के छ भने इराकमा अमेरिका र बेलायतले मिलेर आक्रमण गरे सद्दाम हुसेनका विरुद्ध।
कृपया।
त्यहाँ चाहिँ एकदम घातक परमाणु र अरू जैविक हतियारहरू छन् भनेर आक्रमण गरे। भरे लडाइँ सकिँदाखेरि त्यो चिज त भेटिएन। अनि उनीहरूले के भन्यो भने ल हामीले इराकमा लोकतन्त्र त बहाली गऱ्यौँ नि भनेर आफ्नो त्यो गलत निर्णयलाई जस्टिफाई गर्न खोजे। अहिले नेपाली काङ्ग्रेस पनि अलिक तत्काल चाहिँ के भन्दैछ भने मधेस केन्द्रित दललाई त ल्यायौँ नि हामीले यो प्रक्रियामा, हामी चुनावमा नलडेको भएदेखि त मधेस केन्द्रित दल यो संविधानको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतको प्रधानमन्त्रीको निर्वाचन त आउने थिएनन्। त्यो त ठुलो उपलब्धि हामीले गऱ्यौँ नि त। मधेस केन्द्रित दलहरूलाई त हामीले संविधान सभाभित्र या भनौँ यो संसदभित्र ल्यायौँ, यो प्रक्रिया मूलधारको प्रक्रियामा ल्यायौँ र लोकतन्त्रमा प्रतिपक्षको भूमिका खेलौँ भन्दैछ। यो चाहिँ त के हो भनेदेखि त्यही लोकतन्त्र त ल्याइदियौँ नि हामीले इराकमा भने जस्तो हो, कस्तो लोकतन्त्र इराकमा आयो हामी देखिरहेका छौँ। त प्रश्न के हो भने नेपाली कङ्ग्रेस पनि यो एउटा जुन अब हाम्रो छिमेकीको एउटा जुन चाल हो त्यो चालको शिकार भयो। त अब हाम्रो नेपालको राजनीतिक स्थिति के छ भनेदेखि नि एकदम छिटै नेपाली जनमानसले पनि भुल्छ र नेपालीका राजनीतिक खेलाडीहरूले पनि यी कुरालाई बिर्साउनु, जो अप्रिय पाटो हो त्यसलाई बिर्साउन उनले अरू कुराहरू गर्छन्। जस्तो अहिले आइसक्यो, अब सशक्त ढङ्गले त्यो हामीले दर्ता गरेको संविधान संशोधनको दर्ता गरेको प्रस्तावलाई हामी लिएर जान्छौँ, 22 गतेदेखि नै सशक्त भूमिकामा उत्रिन्छौँ भन्यो। अब प्रश्न के छ भने त्यो दर्ता गरिएको जुन संशोधन प्रस्ताव छ त्यो नाजायज छ भन्दिनँ म, तर प्रश्न त के हो भने मधेस केन्द्रित दलहरूको समेत सहमतिमा कहीँ न कहीँ ती दलहरूसँग पनि सहमत गरेर उनीहरूसँग उनीहरूका सबै कुरा त्यसले सम्बोधन नगर्ला, अरू एउटा दुईवटा कुरा के त्यहाँ थप्नु पर्ला, त तिनलाई पनि सहमतिमा लिएर त्यो यदि संशोधन प्रस्तावलाई अगाडि बढाउने हो भनेदेखि त्यसले एउटा अर्थ दिन्छ। तर एउटा पोजिटिभ कुरा के हुने हो भने त्यसलाई कार्यान्वयन गराउनको लागि हामी सशक्त प्रतिपक्षको भूमिका खेल्छौँ भने एकदम ठिक भन्यो। किनभने 2/3 बहुमत पुग्नका लागि नेपाली काङ्ग्रेसको सहयोग बेगर पुग्दैन, संविधान संशोधन भनेको प्रतिपक्षको सामेली बेगर हुनै सक्दैन। त्यस हिसाबले यदि उनी संविधान संशोधनका लागि अग्रसर हुन आउँछ र त्यो आउँदाखेरि हिजो व्यवस्थापिका संसदमा आफूलाई मत दिने दलहरूलाई पनि सहमत गराएर ल्याउँछ भने त सुन्न सुगन्ध भइगयो नि। मैले चाहिँ त्यसलाई यसरी हेरेर आएको छु। बुझियो, यो जुन तपाईँले अघि भन्नुभयो उसको राष्ट्रियताको विषयमा उसमाथि पहिला पनि प्रश्न उठ्थ्यो, अहिले आएर अन्तिम घडीमा अँध्यारो कुनाबाट अचानक प्रधानमन्त्री उठेर जसको जवाब स्वयं काङ्ग्रेसजनहरू पार्टीमा चिच्याइ चिच्याइकन मागिरहेका छन् र त्यो जवाब दिनका लागि के भने एमाले त्यो प्राधिकरण बनाउने कुरामा सहयोग गरेन, संविधान संशोधन गर्ने कुरामा सहयोग गरेन भन्ने एकदम फितलो एउटा तर्क अघि सारेर हामीले प्रधानमन्त्री उठ्नु पर्यो भन्ने खालको कुरा गरिरहेको छ। त्यो त सबैले बुझेको कुरा छ, तर बुझेको भए तापनि अब उनले कस्तो भूमिका खेल्छ, अहिलेको प्रतिपक्षको रूपमा कस्तो भूमिका खेल्छ, त्यसले यो भर्खरै अघि भएको यो जुन राजनीतिक खेलमा जहाँ ऊ शिकार हुन पुग्यो, एउटा प्रपञ्चको शिकार हुन पुग्यो, त्यसबाट जनमानसले बिर्सिने ढङ्गको भूमिका उसले यो व्यवस्थापिका संसदमा खेल्यो भने यस्ता मतलब राजनीतिक दलहरू अगाडि बढ्दाखेरि त्यस्ता मोड र घुम्तीहरू आउँछन् जहाँ उसका नीति, युक्ति र रणनीतिहरू असफल हुन्छन्। त्यो कुरा चाहिँ उसले मूल्याङ्कन गर्दै जाने कुरा हुन्छ। जनमानसले त त्यसलाई म भन्छु बिर्सिन्छ सामान्यतया।
आरोपबाट मुक्त हुने भूमिका उसले खेल्नुपर्छ अनि मात्रै यो यसबाट यो आरोपबाट मुक्त हुन सक्छ भनेर भन्नु होइन।
हो।
तर कतिपय मानिस भन्छ नि काङ्ग्रेसको नेतृत्व नै अशक्त छ, सशक्त भूमिकाको यहाँले आशा गर्नुभयो, त्यो सशक्त खेल्न सक्छ? मानिस त भन्छ नि यो थलाबज हो, एउटा देशको सबभन्दा ठुलो पार्टी प्रधानमन्त्रीमा हार्छ, फेरि लगातार राष्ट्रपतिमा हार्छ, उपराष्ट्रपतिमा हार्छ र सम्पूर्ण रूपले जो मानिसले यत्रो ठुलो आरोप लगाइरहेछन् त्यसबाट मुक्त हुने काम गर्ने सम्भावनालाई अत्यन्त क्षीण न्यून रूपमा रहेको बताउँछन्। यो थला परे जस्तो देखिन्छ।
होइन यो घटनालाई म त्यो कोणभन्दा पनि अर्को कोणबाट हेर्छु क्या। जस्तो के भने एउटा कुरा हामी भनौँ, हामीले थाहा पाइरहेको कुरा थियो, संविधान सानो आँटले जारी भएको होइन। हेर्नुहोस्, यसमा ए माओवादी, एमाले, नेपाली काङ्ग्रेस तिनवटा दल, अब कसैको कसको कति प्रतिशत भन्दिनँ म, तिनैवटा दलको आँट र उनीहरूको जुन निर्णय गर्न सक्ने, आफ्नो देशभित्र नै निर्णय गर्न सक्ने क्षमताको प्रदर्शन संविधान जारी हुँदा देखा परेको हो। यो कुरामा दुई मत छैन। अब रह्यो कुरा के हो भने यहाँ सबभन्दा ठुलो चोट त्यो के अरे को मर्यो भन्ने होइन कि काल पल्क्यो भन्ने जुन नेपाली उखान छ नि, सबभन्दा ठुलो कुरा त के हो भने दलहरू बिचको जुन विश्वासको जुन एउटा धरातल हो नि, त्यो धरातल स्खलित भयो। त्यो विश्वास भनेको भद्र सहमति जो भएको थियो, तीन दलको चार दलको बिचमा जुन भद्र सहमति भएको थियो, त्यसले त के गरेको थियो भने राजनीतिक दलहरूको बिचमा विगतमा आपसमा रहेको जुन तिक्तता हो, जुन एउटा अविश्वास हो, त्यो अविश्वासलाई चिर्न सकेको कारणले नै संविधान जारी भयो हो। त्यो अविश्वास चिर्नका लागि जुन भद्र सहमति थियो, भद्र सहमति कङ्ग्रेसले तोड्यो, त्यसले उसलाई परेको जुन क्षति छ नि, त्यो म भन्छु सबैभन्दा ठुलो क्षति हो।
कुनै त्यस्तो समयमा त्यो दुईटा पक्षबीच फेरि एउटा सामिप्यता दर्शिने त्यस्तो सम्भावना केही देख्नुहुन्छ क्षितिजमा अहिले विकास भएको घटनाक्रम हेर्दा?
उसले होइन त्यो हेर्नुहोस्, होइन राजनीतिमा हेर्नुहोस् असम्भव भन्ने कुरा केही हुँदैन। किन त मलाई एउटा नेपालको इतिहासको उदाहरण दिएर भन्छु म, एमाले हिजो पूर्व राजा ज्ञानेन्द्रको सरकारमा प्रतिगमन आधा सचिव भनेर जाँदाखेरि त काङ्ग्रेस एउटा ध्रुवमा थियो, एमाले सिधै अर्को ध्रुवमा पुगेको थियो नि त। तर एक डेढ वर्षकै बिचमा त एउटै मोर्चामा सामेल भएर उनीहरू फेरि ज्ञानेन्द्रको निरङ्कुश शासनका विरुद्ध उत्रिए नि त। त्यसैले राजनीतिमा अब यो पहिलो र अन्तिम हो त भन्न सकिँदैन। तर के हो भनेदेखि अब फेरि त्यस किसिमको सहकार्यको लागि आपसमा सहमतिमा आउँदाखेरि यो कुरा त उठ्छ, उसमाथि शङ्का गर्ने अन्य दलहरूलाई आधार त बन्छ, तपाईँमाथि किन विश्वास गर्ने, हिजो तपाईँले यसो गरेको होइन भन्दाखेरि कङ्ग्रेसले त्यो विश्वास दिलाउनको लागि जुन क्षति उसलाई भएको छ त्यो चाहिँ म भन्छु मूल राजनीतिक दलहरूको बिचको जुन विश्वासमा जुन क्षति भयो नि, विश्वास टुट्ने अवस्था आयो, यो क्षति हो। त्यसले किनभने यसले त भोलि संविधान कार्यान्वयनका सवालमा अनेक ठाउँमा घुम्ती घुम्तीमा त्यस्ता समस्याहरू आउँछन्, जहाँनिर ती अब कसरी अगाडि बढ्ने भन्ने कुरा आउँछ। यो पुनर्निर्माण प्राधिकरणको कुरा होला, संविधान संशोधनको कुरा होला, कति 100 150 या 200 कतिवटा कानुनहरू बनाउनु पर्ने कुरा हुन्छ। हो, कानुन बनाउने कुरामा के हुन्छ भनेदेखि सामान्य बहुमतले कानुन बन्छ, तर प्रतिपक्षले त्यहाँ बहिष्कार र घेराउको रणनीति लियो, रोस्टम घेरिराख्यो भनेदेखि त बन्दैन नि ती त। त्यसैले के छ भने अहिले त यो हामी सङ्क्रमणको अन्तिम किस्तामा आइपुगेका छौँ। हेर्नुहोस्, यो किनभने संविधान त बन्यो, संविधानले परिकल्पना गरेका संस्थाहरू बनेका छैनन्। अहिलेको मन्त्रीमण्डल पनि संविधानले परिकल्पना गरेको धाराहरूका मातहत बन्या होइन, यो सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनेको मन्त्रीमण्डल हो। त्यसैले हामीले के बुझ्नु पर्यो भने संविधानले परिकल्पना गरेका संस्थाहरू निर्माण गर्ने तहसम्म सहकार्य गरेर जानुपर्ने हुन्छ। हिजो ए माओवादीलाई सशक्त प्रतिपक्षको भूमिका खेल्दैन भनेर खुब आलोचना भयो, तर उसले के देख्यो भनेदेखि प्रतिपक्षको भूमिका मात्रै खेल्ने हो भने संविधान निर्माण नहुने भयो, त्यहाँ त छुट्याउनु पर्ने भयो। संविधान सभामा सहयोगी भूमिका, व्यवस्थापिका संसदमा प्रतिपक्षको भूमिका, जसले गर्दाखेरि उसको भूमिका नै प्रतिपक्षमा कमजोर भयो भनेर उसमाथि आक्षेप आयो। अहिले त्यही बिन्दुमा नेपाली काङ्ग्रेस छ, संसदको सबभन्दा ठुलो दल हो, तर उसको भूमिका चाहिँ के हुनुपर्छ त भन्दाखेरि संविधानकोले परिकल्पना गरेका प्रावधानहरूको कार्यान्वयनसम्म सहकार्य गरेर जानुपर्ने हुन्छ। हो, यो अवस्थामा अघि जुन तपाईँले सबै पद गुमाए, गुमाउने कुरा त धेरै पद गुमाएको होइन, हिजोको भद्र सहमति अनुसार उसले गुमाएको भनेको राष्ट्रपति गुमाएको हो। त्यो सहमतिमा गएको भए उसले यी सबै पद प्राप्त गर्थ्यो भन्ने छैन। अहिले एमाले सबै पद प्राप्त गर्यो भन्ने पनि होइन, तर के थियो भने सहमतिमा जाँदाखेरि नेपाली काङ्ग्रेसको राष्ट्रपति हुन्थ्यो र त्यसले के गर्थ्यो भने हिजो नेपाली काङ्ग्रेसको राष्ट्रपति हुँदा ए माओवादीले बेला बेलामा जुन ठक्कर खानु पर्यो, यदि संसदभित्र त्यस्तो खालको अवस्था सिर्जना भएन भने पनि राष्ट्रपतिलाई उपयोग गरेर पनि नेपाली काङ्ग्रेसले सत्तारूढ दललाई के गर्न सक्थ्यो भन्दाखेरि दबावमा पार्न सक्थ्यो। त्यो अवस्थाबाट चाहिँ त्यो विमुख भयो या त्यो अवसरबाट चाहिँ ऊ वञ्चित भयो। उसले गुमाएको एउटा पद मात्रै हो। भद्र सहमतिमा गएको भए यी सबै पाउने थिएन, उसले पाउने जस्तै राष्ट्रपति गुमायो।
राष्ट्रपति गुमायो। तर रामचन्द्र पौडेलले कुनै एक सन्दर्भमा सार्वजनिक रूपमा भन्नुभयो, यो हामीले जाना जान सम्बन्ध तोडेका हौँ भनेर भन्नुभयो। यसको पछाडि के कारण हुनसक्छ उहाँले त्यो भन्नुको पछाडि?
होइन, यो त यसो हो कि भने आफूले आफ्ना गलत युक्तिहरूलाई जस्टिफाई गर्नका लागि भनिएको कुरा हो। अहिले कतिपयले के भन्दैछन् भनेदेखि कम्युनिस्टहरूसँग यस किसिमको सहकार्य त बिपीले गर्दै नगर्नु भनेको थियो नि हिजो, त्यो गरेर त्यो फेस सेभिङ हो, त्यो फेस सेभिङको कुरा।
फेस सेभको कुरा आयो, अब फेस सेभिङको कुरा। अब यो एउटा पार्टमा बताइदिनुहोस् त, यो विकास भएको जुन घटनाक्रम छ नि, यो विकास भएको घटनाक्रमले तपाईँ के सङ्केत गर्छ त? जस्तो संविधान पनि जारी भयो, संविधान जारी पश्चात एउटा राजनीतिक स्थिरता, स्थायित्व र समाधानतर्फ हामी जान्छौँ भनेर भन्ने त्यस्तो हाम्रो कल्पना थियो, तर बडा अप्ठ्यारो अवस्थामा हामी फस्यौँ। यसो हेर्दाखेरि मानिसमा वितृष्णा सिस्टमप्रति, नेतृत्वप्रति त्यो छ, तर त्यसका बावजुद पनि एउटै मात्रै राष्ट्रवादका नाममा अथवा राष्ट्रियता हाम्रो खतरामा पर्न लाग्यो, छिमेकीहरूको गलत नियत देखियो भन्ने नाममा मानिसले अडेका सहयोग गरेको त्यस्तो अवस्था छ। यो सरसर्ती यसो हेर्दा यो विकास भएको घटनाक्रमले तपाईँ कुनै बिट्रेको सम्भावना देख्नुहुन्छ? कुनै यो समाधान बिचको बाटो कुनै चाँडै निकाल्न सकेनन् भने फेरि अर्को अवस्थातर्फ उन्मुख हुन सक्ने खतरा पनि छ?
हेर्नुहोस्, अब अहिले हेर्दाखेरि तपाईँ जुन इङ्गित गर्दै हुनुहुन्छ यो फर्केर इतिहास चाहिँ पुरानो ठाउँमा पुग्छ कि भन्ने सायद तपाईँको आशय हुनसक्छ। म त्यो सम्भावना देख्दिनँ। सम्भावना चाहिँ के छ भनेदेखि यदि जस्तो भनौँ न, अहिले जे समाधान गर्न नसकेको हो नि हामीले संविधानमा, त्यो समाधान गर्न नसकेको कुरा एकदमै सजिलो त होइन, गाह्रो हो। तर कतिपय कुरा तपाईँ हामी हेर्नुहोस् न, अन्तरिम संविधान राखौँ र अहिलेको संविधान राखौँ, केही बुँदाहरूमा त प्रष्टसँग मतलब पछाडि हटेको देखिन्छ। सामाजिक न्यायको जुन हक छ त्यहाँ पल्टाएर हेर्नुभयो भने अब यो प्रतिनिधि जुन के अरे संस्थाको जुन हामी कुरा गर्दैछौँ, हिजो 205 हेर्नु यो कहाँनिर गाह्रो छ भनेदेखि हिजो 205 निर्वाचन क्षेत्र थियो प्रत्यक्ष निर्वाचनको, अब त्यो घटेर 165 भएको छ। हेर्नुहोस् है त, 165 हुँदाखेरि अब यो कसरी बन्छन् त निर्वाचन क्षेत्र? हिजो एक ढङ्गले त्यो कन्सर्नलाई सम्बोधन गरिएको थियो, अहिले त्यस विषयमा मौन छ। हो, यहीँनिर यी कतिपय कुराहरू छन् जसमा चाहिँ हामीले रिथिङ्किङ, आत्मविश्लेषण गर्न जरुरी छ कि कहाँनिरबाट हामी बाटो निकाल्न सक्छौँ। निकाल्ने त यिनै नेताहरूले, यिनै प्रमुख दलका प्रमुख नेताहरूले समाधान निकाल्नु पर्ने हो। त म चाहिँ एकदमै एकदमै निराश हुने अवस्था देख्दिनँ। अहिलेको यो सङ्क्रमण भनेको चाहिँ तपाईँ के मान्नुहोस् भनेदेखि मैले हेर्दा के देख्छु भनेदेखि एकदम अब 6-6 जना उप प्रधानमन्त्री सहितको मन्त्रीमण्डल बनेको छ।
उप प्रधानमन्त्री यो त अझ सानो अरे, अझ यसमा चाहिँ अझै 40-50% प्लस हुन्छ भनेर भन्छ।
अझ हो, यो अझ थपिन्छ भन्छन्। हो, यो कुराको सम्बन्ध चाहिँ यो बिचरा संविधानलाई केही दोष छैन। हेर्नुहोस्, यो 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 अवस्थाको सिर्जना नि त्यो संसदीय व्यवस्था राख्ने जुन अहिले पनि गरिएको छ नि, त्यसको यो एउटा प्रतिबिम्ब हो। भोलि पनि यस्तै हुन्छ। हेर्नुहोस्, यो हामी एउटा कुरा प्रश्न के बुझौँ भने
हो, यहाँले ठिक भन्नुभयो, भोलि पनि यस्तै हुन्छ भने त्यो त जनता र मुलुकका लागि त्यो त घातक हो नि त।
यस्तै हुन्छ।
किनभने बारम्बार यही खेल खेल्ने अनि मान्छेले यी नेताहरूलाई पालिरहनु पर्ने, सारा सुविधा दिइरहनु पर्ने, जनता चेप्टिएर बस्नुपर्ने, बिहान बेलुका के खाउँ भन्ने समस्यामा रहिरहनु पर्ने, अनि यो सिस्टममाथि प्रश्न उठ्छ कि उठ्दैन? मैले आशंका व्यक्त गरेको।
होइन, यो सिस्टम बनेर यो संविधानमाथि प्रश्न उठ्दैन, यसलाई छुट्याउनुहोस्। संविधानैमाथि प्रश्न उठ्दैन। यो हाम्रो संविधानलाई त भारतको या संसारको अरू कतिपय मुलुकको संविधानसँग तुलना गरेर हेरौँ न, यतिको समावेशी संविधान भारतको छ। भारत त के भने भारतलाई सङ्घीय राज्य भन्छ नि, के भन्छ भारत चाहिँ के अरे सङ्घीयता के हो भनेदेखि मतलब संविधानमा सङ्घीयता भनेको छ, तर स्पिरिट चाहिँ त्यसको एकात्मक छ भन्छ क्या। सङ्घात्मक चाहिँ संविधानले भन्छ, तर त्यसको स्पिरिट चाहिँ एकात्मक छ भन्छ। केन्द्रले चाह्यो भने राष्ट्रपति शासन लागू गरेर कुनै पनि राज्यको विधानसभालाई भङ्ग गरेर आफूले शासन गरिदिन सक्छ। र संविधानका मौलिक हकमा हामी हेरौँ त यति समृद्ध मौलिक हक भारतको संविधानमा छ या अरू कुनै लोकतान्त्रिक मुलुकका संविधानहरूमा छ? पछि बनेका संविधानमा होलान्। त्यसैले संविधानलाई नै पुरै हामी रद्दीको उसमा टोकरीमा नहालौँ। संविधानले परिकल्पना गरेको संसदीय व्यवस्था चाहिँ जहिले पनि प्रश्नको घेरामा रहन्छ।
कतै हामी आवश्यकताभन्दा बढी उदार त भएको होइनौँ, किनभने नेपाली मनस्थिति मस्तिष्क जुन छ नि त्यो त्यसले सोचेको चाहेको उसलाई चाहिएको भन्दा हामी बढ्ता उदार भएर यो अवस्था समस्या त सिर्जना भएन।
होइन, यो त हेर्नुहोस्, अब कस्तो खालको शासन व्यवस्था शासकीय स्वरूप अपनाउने भन्ने कुरामा नेपाली काङ्ग्रेस एकदम रिजिड भएर संसदीयमा बस्यो। एमाले निर्वाचित प्रधानमन्त्रीको कुरा गरेको थियो, उसले के देख्यो भने अब यो हुनेवाला छैन। माओवादीले निर्वाचित राष्ट्रपतिको, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकै कुरा गरेको थियो। जब नेपाली एमाले नै कम्प्रोमाइज गरेर संसदीयमा गइसकेपछि माओवादीसँग फरक मत राखेर जानु बाहेक अर्को विकल्प रहेन। मैले यो कुरा किन भनिरहेको छु भने हामीले अपनाएको निर्वाचन पद्धति चाहिँ मिश्रित छ, जहाँ प्रत्यक्ष निर्वाचितका साथै ठुलो सङ्ख्यामा समानुपातिक प्रतिनिधिहरू आउँछन्। त्यसको अर्थ के हो भने हाम्रो प्रतिनिधि सभा जुग जुगसम्म त्रिशङ्कु हुन्छ। कुनै एउटा पार्टीले स्पष्ट बहुमत ल्याउने अवस्था नहुन्जेलसम्म
अनि त्यसले समस्या सिर्जना गर्दैन त, किनभने पार्टीहरूको यसो लेभल मानिसले गर्ने विश्वासको यस्तो अवस्था हेर्दा सरसर्ती दुईटा पार्टी नेकपा एमाले त्यो सबल देखिन्छ, स्ट्रङ देखिन्छ, नेपाली काङ्ग्रेस इतिहास बोकेको अहिले संविधान सभा दोस्रो संविधान सभामा सबभन्दा ठुलो पार्टी छ। अनि ए माओवादीको भोलि के हुन्छ थाहा छैन, राप्रपा नेपालको भोलि के हुन्छ थाहा छैन। तर यसरी हेर्दा त्यो सबभन्दा त्यो पपुलर हुने र भोलि एकलौटी बनाउन सक्ने अवस्था त छैन, त्रिशङ्कु नै सधैँ रहिरहन्छ। अनि त्यो समस्या रहिरहने भयो नि त।
त्यो त रहने भयो। त्यसैले त्यो कुरालाई त जस्तो अब यो त कति कुरा के हुँदो रहेछ भने भनेर इतिहासका अनुभवबाट सिक्ने एउटा कुरा हुन्छ। तर अब कतिपय दलहरूले के बुझेका छन् भने लोकतन्त्र र संसदीय व्यवस्था चाहिँ पर्यायवाची हो भन्ने बुझेका छन्, जबकि त्यो होइन। जस्तो अमेरिकामा राष्ट्रपति हारेको मान्छे प्रतिपक्षको रूपमा कहाँ बसेको छ? छैन। त्यसैले लोकतन्त्र भनेको प्रतिस्पर्धात्मकताको ग्यारेन्टी हो। लोकतन्त्रले दिने भनेको प्रतिस्पर्धात्मकता र छनौटको स्वतन्त्रता, यी दुईटा कुरा चाहिँ लोकतन्त्रका प्राण हुन्। हेर्नुहोस्, स्वतन्त्र छनौटको विकल्प दिने र प्रतिस्पर्धात्मकतालाई ग्यारेन्टी गर्ने। तर हामी कहाँ चाहिँ के बुझिएको छ भने संसदीय व्यवस्था भएन भने त लोकतन्त्र नै हुँदैन भन्ने बुझिएको छ। यो जो गलत बुझाइ हो, स्वार्थवश पनि हो त्यही त।
हाम्रो त नेतृत्वको नै बुझाइ त्यही छ नि त, होइन?
त्यसरी यो त गलत बुझाइ हो। त्यो कुराको जुन अब यो गलत हो भन्ने कुरा जब व्यवहारले पुष्टि हुन्छ नि भोलि, अनि त्यहाँनिर गएर राजनीतिक दलहरूको घैँटोमा घाम लाग्छ। म चाहिँ भन्छु त्यो घैँटोमा घाम लाग्छ र उनीहरू ढिलो चाँडो प्रत्यक्ष निर्वाचित कार्यपालिकाको पक्षमा जानुपर्ने अवस्था आउँछ। त्यो नजाउन्जेल, जस्तो आज केपी ओलीले हिजो के भन्नुभएको थियो, म अहिले पनि सम्झिन्छु, बडा मार्मिक भनाइ छ उहाँको, अहिलेको प्रधानमन्त्रीको। पार्टीको अध्यक्ष निर्वाचित भएको बेला भएको लगत्तै पछि बोल्दा कमरेडहरूको जस्तो मसँग समय छैन। उहाँले यति भनेर उहाँको सारा जीवनको सार उहाँले व्यक्त गर्नुभयो। त्यो समय छैन भनेको व्यक्ति आज प्रधानमन्त्री भइसकेपछि पनि हामी के देख्छौँ भने समय नै समय भएको अवस्थातिर गएको जस्तो देखिन थाल्यो क्या। यी ज्वलन्त समस्यालाई समाधान गर्नका लागि त छोडौँ, आफ्नै पार्टीबाट मन्त्री बनाउनका लागि अरू सबले दिइसके, आफ्नै पार्टीबाट मन्त्री बनाउनलाई उहाँलाई सबभन्दा ठुलो सकस पर्यो।
भनेपछि प्रधानमन्त्री ठुलो दबावमा हुनुहुन्छ र उहाँ त्यसैको प्रतिबिम्ब 6 जना उपप्रधानमन्त्री र यो मन्त्रीको सङ्ख्या, मण्डलको सङ्ख्या, मन्त्रीमण्डलको सङ्ख्या बढ्दै बढ्दै गएको छ। तपाईँ बताइदिनुहोस् त, यसरी राजपाट चल्न सक्छ?
भने यो त सुन्नुहोस्, यो त असुरक्षाको द्योतक हो क्या। असुरक्षा भनेको नेपालमा यो हामीले यो विगत केही समयदेखि जबदेखि त्रिशङ्कु संसद आयो त्यति बेलादेखि एउटा कुरा के भएको छ भनेदेखि सरी, कुनै पनि सरकार बन्ने बित्तिकै उसको एजेन्डा निर्माण, विकास, अगाडिका कुराभन्दा पहिलो एजेन्डा चाहिँ के हुन्छ भने त्यो सरकारलाई टिकाउने, कसरी टिकाउने भन्ने एजेन्डा चाहिँ एक नम्बरको बन्छ। अहिलेको अवस्था त्यही हो।
राजनीतिक स्वार्थका कारण त्यो स्वाभाविक पनि हो होइन, त्यो गर्नु पनि पर्यो उसले।
सुन्नु होइन, त्यो किनभने किन सुन्नु, संसदको सबभन्दा ठुलो दल प्रतिपक्षमा छ, ऊ एमालेको नेतृत्वमा अब पछि हुने निर्वाचन भएको हेर्न चाहँदैन। हामीले प्रश्न देखेका छौँ हामीले के भने निर्वाचनमा कसको नेतृत्व हुन्छ भन्ने कुराले निर्वाचनलाई प्रभाव पार्छ भन्ने गलत धारणा छ।
काङ्ग्रेसले त्यहाँ जहिले पनि यसो गर्ने सम्भावना छँदैछ, तर जसरी पनि प्रधानमन्त्री ओली चाहिँ त्यहाँसम्म जाने प्रयत्नमा हुनुहुन्छ, त्यसको परिणाम यो सङ्ख्यामा अलिकति बढोत्तरी देखियो होइन।
हो हो हो, त्यसैले हो हो, त्यो कुरो प्रश्न हो। यो अहिलेको स्थिति के देखिन्छ भने सबभन्दा ठुलो दल प्रतिपक्षमा छ, अनौठो कुरा छ नि त। सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार हुनुपर्ने, सहमतिमा गएको यो समस्या हुन्थेन, सहमतिमा नगएको कारण यो अवस्था सिर्जना भयो। त यो भएको अवस्थालाई कहाँसम्म लिएर जाने त? अहिले बनेको सरकारले पनि के चाहने हो भने कि त त्यो संविधान, त्यो चुनाव हुने बेलासम्ममा काङ्ग्रेस पनि यो सरकारमा सामेल हुनुपर्ने अवस्था आउँछ हेर्नुहोस्। किनभने त्यो निर्वाचनको शुद्धता या निर्वाचनमा विश्वसनीयता, निर्वाचनमा आफ्नो से रहोस्, किन सरकारी साधन स्रोतले निर्वाचनमा असर गर्छ भन्ने कुरा हामी कहाँ एकदम प्रकट कुराहरू छ। त्यसले गर्दाखेरि निर्वाचन कसको नेतृत्वमा, हिजो बाबुराम भट्टराईलाई किन निर्वाचन गर्न नदिया हो त? संसारको जहाँसुकैको प्र्याक्टिस त के हो भने संसद भङ्ग जसले गर्छ उसैको नेतृत्वमा चुनाव गराउँछ।
उसैले चुनाव गराउँछ,
यो त लोकतन्त्रमा एकदम जगजाहेर अभ्यास होइन। तर किन नदिएर चाहिँ अब के अरे सिटिङ चिफ जस्टिसलाई ल्याउनु पर्यो भन्दा त्यो चाहिँ ल्याएकोलाई म कुन अर्थमा नराम्रो भन्दिनँ भने आपसी अविश्वासको उनीहरूले त्यो व्यवस्थापन गरे भन्छु म। यति आपसी अविश्वास थियो कि कुनै एउटा दलको नेताको नेतृत्वमा त निर्वाचनमा जान सक्ने अवस्थै भएन। र अनि सिटिङ चिफ जस्टिसलाई रिटायर्डलाई ल्याउँदाखेरि पनि एकभन्दा बढी चिफ जस्टिस भए एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, सिटिङ चिफ जस्टिस त एउटै हुन्छ। ल्याएर हिजो अविश्वासको व्यवस्थापन गरे। भोलि निर्वाचन हुने बेलामा पनि अहिले पनि यही सरकार अगाडि बढेर गयो भने पनि तपाईँ हेर्नुहोला, या त यो सरकारलाई 2 वर्षसम्म चल्न नदिने युक्तिमा नेपाली काङ्ग्रेस लाग्छ, प्रमुख प्रतिपक्ष लाग्छ, एउटा कुरा उसको धर्म हो।
त्यो उसको धर्म पनि हो राजनीति, किनभने स्वाभाविक प्रतिस्पर्धी।
त्यसले गर्दाखेरि मन्त्रीमण्डल यस्तो बनाउनका लागि के प्रधानमन्त्रीलाई थाहा छैन यसले जनतामा के प्रभाव पर्छ, यो सरकारप्रति जनतामा कति नकारात्मक भावना आउँछ भन्ने त्यति नबुझ्ने नेता त उहाँ होइन।
त्यसो भने प्रधानमन्त्रीले त पुष्पकमल दाहाल र कमल थापा अर्थात् ए नेकपा माओवादी र राप्रपा नेपाललाई त सधैँ खुसी पारेर राखिराख्नु पर्ने स्थिति भयो, अन्यथा उहाँले सधैँ खतरा महसुस गरिरहने त्यस्तो स्थितिमा रहेछ कि
त्यो त छ। त्यो यो त एकदम यो खुला गोप्य भन्छ नि, यो थाहा भएको कुरा हो। किनभनेदेखि नेपालका राजनीतिक खेलाडीहरू कहाँबाट कहाँ पुग्न सक्छन् भन्ने कुरा हामी देख्छौँ नि। जस्तो अहिले नै भनौँ न, राजतन्त्र नभई नहुने भन्ने दल गणतन्त्रका राष्ट्रपतिसँग शपथ लिनका लागि तयार भएर सरकारमा गएको हामी देख्छौँ नि त। त्यसैले हामी कहाँ एउटा रोचक कुरा के छ भने प्रतिपक्ष भन्छन् तर प्रतिपक्षी मानसिकता चाहिँ छैन कसैको पनि। भाग चाहिन्छ। तपाईँ हेर्नुहोला, भोलि राजदूत नियुक्ति गर्नु पर्यो भने प्रतिपक्षलाई पनि भाग चाहिन्छ। यही अहिलेकै अवस्थामा पनि विभिन्न पदहरूमा उसलाई पनि भाग चाहिन्छ। उसलाई एकलौटी काम गर्न दिएर उसको गुणदोषको आधारमा उसलाई समर्थन र विरोध गर्ने प्रतिपक्षको धर्म त्यो हो। तर हामी कहाँको कुनै पनि पार्टी, अहिले म नेपाली काङ्ग्रेसको मात्रै भनिरहेको छैन, हिजो ए माओवादी प्रतिपक्षमा हुँदाखेरि पनि या एमाले प्रतिपक्षमा हुँदाखेरि पनि के देखिन्छ भने राज्यका महत्त्वपूर्ण पदहरूमा प्रतिपक्षमा बस्दाखेरि पनि उनीहरूलाई भाग चाहिन्छ। त्यसैले मानसिकता चाहिँ के छ, हरेक राजनीतिक दलको सत्तारूढ मानसिकता छ, भूमिका खेल्नु पर्नेछ प्रतिपक्षको।
राजनीति गरी खाने मेसो गुजारावादी भयो, यसरी बुझ्नुपर्ने भएन। राजनीति आस्था, विचार, सिद्धान्त, आदर्शको जो हामी परम्परागत कुरा गर्छौँ नि त्यो चाहिँ हाम्रो नेपालमा त्यो सम्भव रहेनछ भन्ने देखियो होइन। तपाईँ बताइदिनुहोस् त, त्यसो भए यो विकास भएको राजनीतिक घटनाक्रमले राजनीतिक स्थिरता र स्थायित्वको सम्भावना तपाईँ कति देख्नुहुन्छ? यहाँले सिस्टममाथि कुनै खतरा छैन, ब्याक हुने स्थितिमा पुग्दैन मुलुक, अब अगाडि बढ्यो भनेर यहाँले विश्वासको साथ भन्नुभयो, तर यो स्थिरता र स्थायित्व प्रदान हुन सकेन भने यही अवस्थामा सधैँ रहिरहन्छ त मुलुक? यसरी नै मान्छेले ठेगी खाने, यो पक्षलाई खान दिइरहने अवस्था होला?
हो नि। हेर्नुहोस्, स्थायित्व र स्थिरता जुन तपाईँले भन्नुभयो नि, त्यो चाहिँ सिस्टमले दिने हो, संविधानले दिने हो। अब त्यसै गरिकन स्थायी जुन व्यवस्थाहरू मुलुकका हुन्छन् नि, राज्य भनेको ब्युरोक्रेसीले स्थायित्व दिइरहेको हुन्छ, प्रहरीले दिइरहेको हुन्छ, सुरक्षा अरू अन्य सुरक्षा सेनाले दिइरहेको हुन्छ। त्यो जुन संरचना छ त्यसले कोर फङ्सन चाहिँ गरिरहेको हुन्छ। र अब राजनीतिक नेतृत्वले के गर्छ भने त्यसलाई लिडरसिप दिने हो। त्यसैले राजनीतिक यो छिनाझपटी, राजनीतिक तानातानले जनतामा वितृष्णा आउने अरू कुराहरू हुन्छ, तर त्यसले चाहिँ यही भित्रबाट एउटा बाटो निकाल्छ। हेर्नुहोस्, यही भित्रबाट जस्तो अहिले भनौँ न, हिजो हामीले हेर्दा के देख्थ्यौँ, राजनीति भनेको त कस्तो रहेछ, हिजो हामीले हेर्दा के देख्थ्यौँ, त्यो महाकाली सन्धि यता आउँदा एमालेमा वा नेपालको राजनीतिमा मतलब भारतको सबभन्दा नजिक भएको नेता भनेर को चिनिएको थियो? अहिलेको प्रधानमन्त्री चिनिनुहुन्थ्यो होइन। तर अहिले हेर्नुहोस् त, अब राष्ट्रिय एजेन्डामा पहिलोपल्ट नेपालले के गर्यो भने तिमी कहाँबाट आउँदैन भने हामीसँग अर्को ढोका पनि छ है भनेर उत्तरी ढोका खोल्यो। योभन्दा अगाडि अब यो ढोका खोलेर कहिलेसम्म खुला राख्न सक्छ, भोलि यताको नाकाबन्दी हट्यो भनेदेखि के होला हेर्न अझ पनि बाँकी नै छ। तर ढोका त खुल्यो, त्यो ढोका खोल्दाखेरि त हामीलाई ब्रिदिङ स्पेस भयो, सास फेर्ने। हिजो कोदारी राजमार्ग बन्दै दिन हुँदैन भन्ने मानसिकता थियो, त्यहाँबाट साम्यवाद नेपालमा छिर्छ भन्ने भनाइ भयो। त्यतिखेर राजा महेन्द्रले के भन्यो भनेदेखि साम्यवाद ट्याक्सी चढेर आउँदैन भनेर उनले भन्नु पर्यो। तर नेपालमा साम्यवादका जति पनि पार्टीहरू छन् नि, ती पनि चीनबाट सिधै आएका छैनन्। हेर्नुहोस् है, भाया इन्डिया आएका छन्। हिजो झापा आन्दोलन गर्नेहरू पनि चारु मजुमदारबाट प्रभावित थिए। त्यसपछिको माओवादी आन्दोलन पनि सिधै चीनद्वारा निर्देशित वा उसको पुटमा भएको थिएन, त्यो भारतमै दीक्षित प्रशिक्षित वा त्यसको प्रभावमा परेका, त्यहाँका माओवादीका प्रभावमा परेकाहरूले ल्याएको। मतलब नेपालमा चीनको प्रभाव पनि भाया इन्डिया आइरहेको अवस्था हो हिजो। त अहिले आएर त के भयो भनेदेखि एउटा अहिलेको सरकारले एउटा पोजिटिभ कुरा यस अर्थमा भन्छु कि हामीसँग विकल्प छन्। विकल्प नहुँदाको अवस्थामा त ऊ भुटानलाई के गर्यो, भुटानको प्रधानमन्त्रीले 20वटा गाडी उसले गरेको, उसको पनि त छिमेकी हो नि, उत्तरी छिमेकी चिन हो। र यो सम्मेलनमा भेट्दा थिन्लेले के गर्यो भने साइड लाइन टकमा चिनका प्रधानमन्त्रीसँग कुरा गरे र चिनले सद्भावना स्वरूप 20वटा गाडी उपहार दिने भयो, उनले लिन्छु भने। यही अहिले चाहिँ नेपालमा चाहिँ गरेको छ नि, त्यही ग्यास र त्यहाँ चाहिँ पेट्रोल होइन मट्टीतेल रोकिदियो, सरकारले रोकेन, आइओसीले मद्दत दिन सक्दिनँ, सप्लाई गर्न सक्दिनँ र त्यो सब्सिडीमा दिन सक्दिनँ, दिइराखेको रहेछ, दिन सक्दिनँ भनिदियो। भारत सरकारले हामीलाई सब्सिडीको पैसा दिएन, त्यस कारण दिन सक्दिनँ भन्यो, चुनावै उल्टाइदियो। त्यो ढङ्गको त्यही युक्ति यहाँ पनि प्रयोग गर्न खोजेको थियो, तर त्यो युक्ति चाहिँ नेपालको हकमा चाहिँ त्यस ढङ्गले कारगर ढङ्गले लागू हुन सकेको अवस्था छैन।
त नेपाली नेतृत्वले त्यो हिम्मत गर्नुपर्छ। यो यस्तो सवालमा जसरी यहाँले भुटानको उदाहरण दिनुभयो, सरेन्डर गर्ने अवस्थामा पुग्नु हुँदैन। कतिपय मानिस, मैले यसैमा जोड दिन चाहेँ, म कार्यक्रमको अन्तिममा आएँ, कुनै त्यस्तो समय आउन सक्छ सरकार ठुलो दबावमा छ, प्रतिपक्ष पनि कुनै न कुनै रूपमा मधेस केन्द्रित दलसँग मिलेर लोलीमा बोली मिलाउने भन्छ नि, त्यो काम गर्दैछ। त्यस कारणले सरकार दबावमा परेर नेपालका विरुद्धमा अप्रिय सम्झौता गर्न सक्छ है भन्ने यस्तो तर्क पनि तान्नेछन्। यस्तो अवस्थामा प्रबुद्ध नागरिक र नेपाली समाजले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु छ? मेरो यो अन्तिम प्रश्न यहाँलाई यो विषयमा।
अनि यो बुझेँ मैले एउटा कुरा के बुझौँ भनेदेखि नेपालले अहिले कुनै अप्रिय सम्झौता गर्न सक्ने अवस्थै छैन। मुख्य कुरो के हो भने मधेस केन्द्रित दलका जायज मागलाई हामीले सम्बोधन गर्ने बित्तिकै
जायज भनेको उनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दुई मधेस प्रदेश हुनुपर्छ, चुरे दक्षिण हुनुपर्छ भन्न भन्छ, जसलाई चाहिँ सिंहदरबारले त्यो खतराको सूचकको रूपमा हेरेको छ। अब यसलाई कसरी जायज भने कसरी नाजायज भने?
सुन्नु, अब यसलाई यसो छ होइन, यसलाई त इङ्गेज गरेपछि आउँछ क्या कुरा। तपाईँ बसेर जस्तो अब अहिले अब मधेस केन्द्रित दललाई संसदमा ल्यायौँ भन्ने नेपाली काङ्ग्रेस, उसलाई अब ती दलहरूसँग बसेर वार्ता गरेपछि त योभन्दा अगाडि जान सकिँदैन भन्ने कुनै अवस्था आयो भने निकासका थुप्रै उपाय छन्। हेर्नुहोस्, चाह्यो भनेदेखि झापा मोरङ सुनसरीलाई केन्द्रशासित प्रदेश बनाउन सकिँदैन, मतलब अब त्यसैलाई यदि मधेस केन्द्रित दलले एकदमै गर्यो भनेदेखि ल पहाडसँग मिसिँदैन, ठिक छ, त केन्द्रशासित प्रदेश वा उतापट्टि कैलाली कञ्चनपुरलाई पनि त्यही फर्मेटमा लान सकिँदैन। त यी सबै कुरा त के भने इङ्गेजमेन्ट हुनु पर्यो, वार्ता हुनु पर्यो, सघन वार्ता हुनु पर्यो। एक दिन वार्ता गर्यो अनि वार्ताको नेता चाहिँ के भने उहाँ जेनेवा पुग्छ, अब अर्को वार्ता कहिले हुने टुङ्गो छैन। अब प्रतिपक्षलाई त नल्याइकन हुँदैन भनिसक्यो, त्यो उसले पनि बुझेको छ, मधेस केन्द्रित दलले पनि। प्रतिपक्षसँग पनि सघन वार्ता गर्नु पर्यो र एउटा अहिलेको फर्मेटमा आउँदिनँ भनिसक्यो प्रतिपक्षले, तिम्रो सरकारी वार्ता टोलीमा आउँदिनँ भन्यो, राजनीतिक तहको हुनुपर्छ भन्यो, मधेस केन्द्रित दलले पनि त्यही भन्यो। बस्नु पर्यो, बसेपछि इङ्गेज भएपछि पो अनि बाटो निस्किन्छ त। इङ्गेज भएन भनेदेखि त फ्ल्याटली भन्दाखेरि त पहिले नै कसले छोड्छ र, आफ्नो अडान त कसैले छोड्दैन। बसेपछि यो चाहिँ यस कारणले हुँदैन, यो चाहिँ यस कारणले हुँदैन, यो यस कारणले हुँदैन, यतिभन्दा अगाडि जान सकिँदैन भन्ने एउटा जुन एउटा यो आत्मनिरीक्षण जब सबै दलहरूले गर्छन्, अहिलेको अवस्था योभन्दा अगाडि जान सकिँदैन भन्ने अवस्था आयो भनेदेखि त बाटो निस्किन्छ। त्यो किन कस्ता कस्ता जटिल समस्याहरूको त समाधान निस्किन्छ भनेदेखि यसको निस्किँदैन भन्ने होइन, तर इङ्गेज हुनु पर्यो, सघन वार्ता हुनु पर्यो र वार्ता नहुन्जेल, टुङ्गो नलागुन्जेलसम्म अन्य एजेन्डाहरूलाई थाती राखेर पनि अगाडि बढ्नु पर्यो। मैले देखेको थिएँ।
कृष्ण सर, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो मौका दिनुभयो, त्यसका लागि यो सगरमाथा टेलिभिजन परिवारलाई म धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण पोखरेल, राजनीतिशास्त्रका प्राध्यापक, एउटा राजनीतिशास्त्री, त्रिभुवन विश्वविद्यालय। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।